उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आधी बेरीसँग लड्दै। अनि त्यो मलाई त्यो भाग्यमा लेखिएको थियो आइडलमा यसपालि पनि आउट हुनु थियो र अनि आउट भएपछि झन् यस्तो लाग्यो कि 2-4 दिन त मलाई रियाज गर्नै मन लागेन कि। चितवनमै हुँदाखेरि अब घरतिरको प्रेसरले गर्दाखेरि विदेश जानुपर्छ भन्ने कारणले गर्दा विदेश एप्लाई गरेर 2 महिनाको टाइममा चाहिँ भिसा आउँछ भन्ने थियो त्यति बेला। अनि 2 महिना चाहिँ काठमाडौँ गएर घुमौँ भन्ने हिसाबमा चाहिँ काठमाडौँ छिरेको। त्यहाँ मलाई कस्तो भयो भने एक त अब बिहानदेखि कुर्दा कुर्दा थाकिसकेको, भित्र आइडलमा छिरेपछि एक्सन भनेर बोलाउनु बित्तिकै त्यो एक्सनको शब्दले अर्कै छोयो क्या मलाई। अब यो के खत्रै छ क्या भित्र भन्ने भयो क्या। निशान र हामी सँगै एउटै ब्याच सँगै सिकेको मान्छे हो, सँगै क्लास जाँदा एउटै टेम्पो चढेर गएको मान्छे हो।
समाजमा भए घटेका घटनाक्रम, मनोरञ्जनभित्रका अनेक आयाम बीचको श्रृङ्खला जारी छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट टिभी र म छु तपाईँको साथमा प्रेमराज लामिछाने। यति बेला हामी काठमाडौँको बानेश्वरको, नयाँ बानेश्वरको बिआइसिसी भवनको पानी ट्याङ्कीको छेउमा छौँ र यहाँ यति बेला साँझ लगभग लगभग 9 बज्नै आँटेको छ। ठेलामा म:म बेचेर आफ्नो जीवनयापन गर्दै हुनुहुन्छ एकजना चितवनका हुनुहुन्छ, उहाँको नाम कपिल पौडेल रहेको छ र आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउँदै हुनुहुन्छ। हामी आज उहाँसँग कुराकानी गर्दैछौँ। विशेष रहनेछ आजको यो कुराकानी। कृपया यो भिडियो हेरिसकेपछि तपाईँले यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। कपिलजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much.
आरामै हुनुहुन्छ?
आज चाहिँ अलिअलि बिसन्चो नै छु। अब
हामीले पनि देखिरहेको छौँ अलिकति बिसन्चो जस्तो हुनुहुन्छ, के भएको खासमा?
ज्वरो आइरहेको थियो सायद अस्ति यो पानीमा भिज्नुको कारणले गर्दा होला, चिसो लागेर रुगाखोकी ज्वरोले गर्दा अलिकति अस्वस्थ नै छु।
औषधि लिनुभयो?
औषधि लिइरहेको छु मैले।
अनि के छ अहिले मोमोको व्यापार कस्तो भइरहेछ?
व्यापार ठिकै छ, हिजो आज चाहिँ अब पहिलाको तुलनामा अलिकति जे होस् राम्रै छ भनौँ।
तपाईँको अन्य योभन्दा अगाडि विभिन्न अन्तर्वार्ताहरू पनि भए होइन, विभिन्न साथीहरू आउनुभयो, इन्टरभ्यू लिनुभयो, त्यसपछि झन् व्यापार अलिकति बढेको जस्तो हामीले पनि पायौँ, किनभने अब विभिन्न साथीहरू आउनुभएको छ मोमो खान, के छ यसो?
हजुर हजुर। पहिला इन्टरभ्यूको माध्यमले गर्दाखेरि चाहिँ जे होस् पहिलाको तुलनामा व्यापार धेरै राम्रो छ मेरो अहिले। जस मान्छेहरू धेरै टाढाबाट आउनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, एउटा हौसला दिएर जानुभएको छ, त्यो कारणले गर्दा जस राम्रो छ।
तपाईँ त गीत पनि गाउनुहुन्छ है, गीत गाउँदाखेरि चाहिँ अलिकति यो प्रसङ्ग जोडौँ, मोमो बेच्दै गर्दाखेरि कोही साथीहरू आएर यसो गीत पनि गाइदिनुहोस् न भन्नुहुन्छ कि भन्नुहुन्न?
हजुर। भन्नुहुन्छ। पहिला पहिला म्याक्सिमम् मान्छेहरूले मलाई सोध्नुहुन्थ्यो, यो उमेरमा यत्तिको गरेको कारण चाहिँ सोध्नुहुन्थ्यो किन हो खास, के को लागि, केही न केही रिजन चाहिँ छ है, तपाईँ यो यत्तिकै ह्यान्डसम देखिनुहुन्छ, जस अरू त यो टाइममा रिल्याक्स गरेर हिँड्छ, तर तपाईँ यसरी गरिरहँदाखेरि चाहिँ केही न केही भित्री रिजन चाहिँ छ दाइ, किन हो भन्दाखेरि अब मैले भन्ने कारण भनेको एउटै मात्र हुन्थ्यो, म सङ्गीतको लागि हो, म सङ्गीत सिक्दै यो काम गरिरहेको थिएँ साउको काम गर्नुभन्दा भनेर। त्यो हिसाबले गर्दाखेरि ओहो दाइ त्यसो भने त एउटा गीत चाहिँ सुन्न परिहाल्यो भन्ने माहौलमा चाहिँ त्यसरी चाहिँ भन्नुहुन्छ।
हामी पनि यति बेला एउटा तपाईँको थोरै एउटा गीत सुन्छौँ।
हुन्छ, म त्यस्तो खतरा गाउने त होइन, भर्खर प्रवेश गर्दैछु सङ्गीतमा, सिक्दैछु र आज फेरि अलिकति अस्वस्थ भएको कारणले गर्दा कृपया स्वीकारिदिनु होला जस्तो भए पनि। महुरीमा दियो जलेको देख्छु, महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भएँ कि यहाँ, इमान हरायो मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। Thank you.
अलिकति विगतलाई पनि सम्झ्यो है, चितवनदेखि काठमाडौँसम्मको यात्रा कसरी तय भयो, त्यो सम्झिँदाखेरि कसरी लाग्छ?
खासमा भन्नुपर्दाखेरि अब म काठमाडौँ सुरुमा विदेश जान भनेर छिरेको मान्छे। चितवनमै हुँदाखेरि अब घरतिरको प्रेसरले गर्दाखेरि विदेश जानुपर्छ भन्ने कारणले गर्दा विदेश एप्लाई गरेर 2 महिनाको टाइममा चाहिँ भिसा आउँछ भन्ने थियो त्यति बेला। अनि 2 महिना चाहिँ काठमाडौँ गएर घुमौँ भन्ने हिसाबमा चाहिँ काठमाडौँ छिरेको।
अनि छिरेपछि अब 2 महिनासम्म भिजा नआएपछि ल कमसेकम नेपाल बसिन्जेल चाहिँ सङ्गीत सिक्छु म भन्ने हिसाबले चाहिँ म सङ्गीत क्लास जोइन गरेँ। अब सङ्गीत क्लास जोइन गरेपछि अब फी तिर्नु पऱ्यो, काठमाडौँमा कोठा भाडा लिएर बसेपछि अब भाडा तिर्नु पऱ्यो, अनि महँगीमा गाह्रो हुने। त्यसको कारणले काम खोज्दै जाँदाखेरि चाहिँ एकजना मेरो गङ्गाराम आचार्य दाई भन्ने दाजु हुनुहुन्छ, उहाँले चाहिँ होटेलमा काम मिलाइदिनु भयो, उहाँ मार्फत काम मिल्यो। अनि रेस्टुरेन्टमा काम छिरेपछि कस्तो काम मिल्यो भन्दाखेरि त्यहीँ खाने, त्यहीँ बस्ने, त्यहीँ काम गर्ने, त्यो टाइपको काम मिल्यो। त्यसरी काम गर्दै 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 जाँदाखेरि होटेलमै 4 वर्ष बित्यो, भिजा पनि आएन। त्यो टाइममा धेरै खेलाहरू भयो। अब होटलबाटै मेरो पासपोर्ट चोरी भयो, पासपोर्ट चोरी भएपछि त झन् विदेशको कुनै भएन। अनि त्यसै सङ्घर्ष गर्दै गर्दै जाँदाखेरि पासपोर्टहरू पनि चोरी भएपछि चाहिँ अब होटलमा काम सिकिसकेपछि 4 वर्ष बितेपछि अब चाहिँ म आफ्नै केही गर्छु, सधैँ अरूको गरेर मात्र नहुँदो रहेछ, बरु आफ्नै सानो भए नि के सुरु गर्छु भनेर यता सुरु गरेँ मैले। र यसरी यता सुरु गरेपछि चाहिँ जस अहिले धेरै मान्छेले चिन्नु भएको छ, माया गर्नुभएको छ, त्यस्तो छ।
यो बिचमा तपाईँले सङ्गीत पनि सिकिरहनु भएको छ।
सिकिरहेको छु म काठमाडौँ छिरेदेखि नै म काठमाडौँ सङ्गीत सिकिरहेको छु। मेरो गुरु हुनुहुन्छ श्रद्धेय गुरु मनोज राज शिवकोटीज्यू, म उहाँसँग नै पुतली सडक मूर्छना सङ्गीतालयमा सङ्गीत सिकिरहेको छु।
यो अहिले चाहिँ आफ्नै देशमा केही नगरेर विदेश जो गइरहनु भएको छ नि, दुःख सुख देशमै गरौँ, हाँसी खुसी परिवारसँगै रहौँ भन्ने एकातिर रहन्छ होइन, अर्कोतिर चाहिँ होइन यहाँ बसेर अलिकति दुई चार पैसा कमाउनु भन्दा बरु विदेशै जान्छु, अलिक मोटो रकम कमाएर बरु आउँछु भन्नेहरू पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
के छ यो देख्दाखेरि के लाग्छ तपाईँलाई?
यस्तो यो अब हुन त आफ्नै देशमा पनि अब जस्तो भाग्यले कति साथ दिन्छ भन्ने कुरा हुँदो पनि रहेछ, हुँदो रहेछ क्या। निधारमा सिरी लेखा छ कि पिचकिरी लेखा छ भन्ने कुरा त्यस्तो हुँदो रहेछ। अब कतिपय साथीहरू अब विदेशमा जानुभएको छ, जति नेपाली दाजुभाइहरू, उहाँहरूलाई कतिलाई धेरै राम्रो छ होइन, धेरै राम्रो छ, अब कतिलाई धेरै गाह्रो छ। अब मेरै साथी मैसँगको मेरै ब्याचको साथीहरू पनि अहिले विदेशमा हुनुहुन्छ। अनि मैले उहाँहरूको प्रब्लम उहाँहरूसँग चाहिँ कुरा हुन्छ नि त। अनि उहाँहरूले अब घरतिर त मैले पनि काठमाडौँमै बसेर पनि होटलमा काम गर्दा भाँडा माझेको कुरा लुकाएर अब सङ्गीत सिकिरहेको थिएँ, त्यसरी गरिरहेको थिएँ। अब नेपालमै बसेर त मैले आफ्नो परिवारसँग झुट बोलेर काम गरिरहेको थिएँ भने बाहिर झन् अब अभियसली बोल्नु नै पर्छ। अनि साथीभाइहरूले उताबाट फोन गर्दाखेरि चाहिँ मलाई के भन्नुहुन्थ्यो भने एकदम गाह्रो छ, भने जस्तो हुँदैन, यो जुन हिसाबले सोचेर आइरहेको थियो त्यस्तो छैन, एकदम दुःख छ भन्ने कुरा चाहिँ मसँग त सेयर गर्नुहुन्छ नि त, रियालिटी जे छ त्यही भन्नुहुन्छ नि। अनि त्यस्तो कुरा सुन्दाखेरि चाहिँ मलाई कहिले पनि विदेश जाउँ भन्ने लागेन। त म प्रे गर्छु त्यो साथीहरूलाई राम्रो होस्, आफ्नो साथीहरू नेपाल दाजुभाइहरू जति पनि बाहिर हुनुहुन्छ उहाँलाई राम्रो होस्। अनि त्यो कारणले गर्दाखेरि मलाई चाहिँ विदेशतिर कहिले पनि गएर एकैचोटि मोटो रकम कमाएर ल्याउँ भन्ने लागेन। अनि त्यही हो।
अनि ठ्याक्कै यहाँ काम गरिरहँदाखेरि तपाईँको मोटामोटी हिसाबले होइन मासिक चाहिँ कति आम्दानी हुँदो रहेछ?
हजुर। यस्तो हुन्छ, अब टोटल्ली मैले पैसै मात्र कमाउने हिसाबले चाहिँ गरिनँ। अनि त्यो कारणले गर्दाखेरि मैले सुरु सुरुमा चाहिँ हिसाब राखेँ, अचेल चाहिँ त्यति हिसाब राख्दिनँ मैले। तर नर्मली मलाई साहुको अरूको काम गर्नुभन्दा यसै कामबाट धेरै पुगेको सेटिस्फ्याक्सन मिलेको छ, एकदम सन्तुष्ट छु म भनौँ न।
तपाईँलाई ठ्याक्कै अलिकति भन्नुपर्दाखेरि होइन हुन्छ नि हाम्रो युट्युब च्यानल हेरेर बसेर सम्पूर्णलाई होइन म पनि यो पेसा गर्छु होइन, कति आम्दानी हुँदो रहेछ भनेर यसो मोटामोटी
हजुर। होइन, यो त अब लाइन होटल लाइनको काम भएको हुनाले होइन, अब राम्रै बनाएअनुसार राम्रो चल्यो, कट्यो, बनाएको सामानहरू कट्यो भने 50% बस्छ, मजाले बस्छ। तपाईँको अब मैले जति सामान बनाउँछु हिसाबमा त्यही हिसाबमा गर्ने भने मलाई पुगिरहेको छ। साहुको काम गर्दा अब 10-12 हजारमा काम गर्थेँ भने यहाँ पनि 25-30 हजार भइरहेको हुन्छ। अनि बाटोको व्यापार हुनाले कहिले हुन्छ कहिले हुँदैन त्यो हुन्छ। नभए चाहिँ गर्ने भने राम्रै रेगुलर एउटै हिसाबमा व्यापार हुने भने चाहिँ 50% कमाइ हुन्छ, राम्रो व्यापार हुन्छ। हजुर।
अनि गीत गाउने मान्छे होइन अलिकति बाहिर धुवा धुलो धुवा पनि हुन्छ, कतिको प्रब्लम छ?
हजुर। यहाँ चाहिँ अलिकति प्रब्लम सायद नगरपालिकाले प्रब्लम हामीलाई 7 बजीसम्म राख्न नदिनुको कारण पनि त्यही होला। अब सेकुवा पोलेको सेकुवामा चाहिँ अलिक धुवा अलि बढी आउँछ, त्यसले गर्दाखेरि असर परिरहेको हुन्छ। त्यो कारणले गर्दा अलिकति समस्या चाहिँ हुन्छ नै।
अलिकति तपाईँको नेपाल आइडलको कुरा पनि चलिरहेको थियो, यति राम्रो गीत गाउने मान्छे नेपाल आइडलमा जानुभयो कि जानु भएन, के छ यो कुरा चाहिँ अलिकति खुलाइदिनुहोस् सायद।
हजुर। होइन, म यसपालि नेपाल आइडलमा गएँ। मलाई भाग्यले यसपालि अलिकति फेरि अझै केही सिक्न बाँकी रहेछ तैँले भन्ने हिसाबले मैले बुझिरहेको छु त्यो सबै कुरालाई। म गएँ अडिसन मेगा राउन्डमा चाहिँ पछि आउट भएँ म, यसपालि अलि सिलेक्ट हुन सकिनँ। कस्तो भयो भन्दाखेरि अब बिहान 10 बजी बोलाउनु भएको थियो, म 10 बजी गएको थिएँ। अब अनि पालो चाहिँ राति 8 बजे आएको थियो। म त्यहाँ कुर्दा कुर्दा थाकिसकेको थिएँ, गलिसकेको थिएँ। अनि त्यो कारणले गर्दा भने जस्तो पर्फर्मेन्स दिन सकिनँ मैले।
अब टिभीमा ओनर हुन बाँकी छ, अब आउँदैछ सायद, अब हेरेपछि थाहा हुन्छ,
त्यो आइसकेपछि झन् विभिन्न टिका टिप्पणी पनि होला न होइन?
हुनसक्छ।
यति राम्रो गीत गाउने मान्छे
तर म होइन, यसमा आइडललाई र जजेसहरूमा के पनि मेरो गुनासो छैन, सायद म आफैले दिन नसकेको हो। अनि त्यो मलाई त्यो भाग्यमा लेखिएको थियो, आइडलमा यसपालि पनि आउट हुनु थियो र अनि आउट भएपछि झन् यस्तो लाग्यो कि 2-4 दिन त मलाई रियाज गर्नै मन लागेन कि प्र्याक्टिस गर्ने, ओ my God अडिसनमै फालिने भोकल रहेछ भन्यो। तर मेरो प्रब्लम के छ भन्ने कुरा त मैले टिभीमा हेरेपछि थाहा हुन्छ, अलिअलि याद गर्दा।
गुरुले चाहिँ के भन्नुभयो? गुरुले चाहिँ के भन्नुभयो?
मेरो यस्तो भयो, गुरुले त अब एकदम राम्रो अगाडि धेरै अब अगाडि बढ्ने सम्भावना देख्नु भएको थियो, किन भन्दा म त गुरुसँग अब धेरै समयदेखि नै सिकिरहेको थिएँ, गुरुले मलाई नजिकबाट चिन्नु भएको छ, मेरो भोकललाई सुन्नु भएको छ। अनि बाहिर कम्पिटिसनमा चाहिँ कस्तो हुन्छ भने बाहिर कस्तो गाउँछ भन्ने कुरा हुँदैन क्या, अब त्यहाँभित्र छिरिसकेपछि सेटमा क्यामेराभित्र छिरिसकेपछि उसले त्यहाँ कस्तो गाउँछ भन्ने कुरा हुन्छ। अब त्यहाँ मलाई कस्तो भयो भने एक त अब बिहानदेखि कुर्दा कुर्दा थाकिसकेको, भित्र आइडलमा छिरेपछि एक्सन भनेर बोलाउनु बित्तिकै त्यो एक्सनको शब्दले अर्कै छोयो क्या मलाई, अब यो के खत्रै छ क्या भित्र भन्ने भयो क्या। अनि त्यो अलिकति नर्भसपन पनि थियो, तैपनि आफ्नो तर्फबाट मैले राम्रै गरेको थिएँ, हुन सकेन।
यो बिचमा अलिकति हामीहरू तपाईँको एउटा गीत सुन्छौँ।
हुन्छ, मैले त्यो नेपाल आइडलमै गाएको गीत गाउँछु, घाँटी अलि उ भइरहेछ त्यही। हे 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 हो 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 हो, उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सँदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ। Thank you.
कहिलेकाहीँ घर जाँदाखेरि होइन म कहाँ पुग्नुपर्ने मान्छे थियो र आज कहाँ आइपुगेँ भन्ने फिल हुन्छ कि हुँदैन? मतलब जिन्दगीको यात्रामा
होइन त्यो होइन, मलाई त्यो म कहिले पनि मलाई कस्तो हुन्छ नि, सपना हुन्छ हजार हुन्छ, तर ममा अलिकति धैर्यता चाहिँ छ।
नै मान्छेका सपनाहरू अलिकति हजारौँ हुन्छन् होइन?
त्यो कारणले गर्दा दिन बिस्तारै आउला भन्ने सोचाइ त अनेक आउँछ नि, गएर सुत्ने बेलामा ओ my God मेरो पनि दिन कस्तो आउला। अब निशान र हामी सँगै एउटै ब्याच सँगै सिकेको मान्छे हो, सँगै क्लास जाँदा एउटै टेम्पो चढेर गएको मान्छे हो। अब निशान आज कहाँ पुगिसके, उनको भाग्यमा अलिकति छिटै लेखाएको थियो। अब भनिन्छ नि समयभन्दा पहिला र भाग्यभन्दा बढी कसैले केही पाउँदैन, त्यही बुझ्छु म। अब मलाई अलिकति पछाडि लेखाएको छ होला जस्तो लाग्छ, अनि त्यही भएर पछाडि कुनै समय आउला मेरो पनि दिन भन्ने, र यहीबाट नि मलाई भइरहेको छ। किन भन्दा आज धेरै मान्छेहरूले मलाई चिन्नुहुन्छ, माया गर्नुभएको छ, राम्रो सपोर्ट गर्नुहुन्छ।
अनि घरमा बुवा आमालाई चाहिँ के भन्नुहुन्छ?
बुवा आमाले नै अहिले त राम्रो सपोर्ट गर्नुहुन्छ, किन भन्दाखेरि अब सबै हेरिरहनु भएको छ हुन्छ इन्टरभ्यूहरू, त्यो कारणले गर्दा सबैले राम्रै कुरा गर्दाखेरि उहाँहरू पनि खुसी हुनुहुन्छ।
गीत रेकर्ड कार्य कहाँसम्म पुग्यो ठ्याक्कै अहिले भन्नु?
मेरो पहिला म आफू काठमाडौँ छिरेपछि आफ्नो स्ट्रगल गर्ने टाइममा चाहिँ म आफैले चाहिँ त्यति बेला सुरुमा मलाई मेरो गुरुले चाहिँ एउटा गीत गाउने मौका दिनुभएको थियो, पुरानो प्रेमपत्र भन्ने। त्यो गीत गर्ने रेकर्ड गर्ने अवसर मिलेको थियो मलाई। त्यस पछाडिको टाइममा चाहिँ मैले अब अरूको चान्स पाएको थिएन। अहिले पछिल्लो टाइममा इन्टरभ्यूको कारणले गर्दाखेरि रेकर्ड हुनेवाला गीतहरू चाहिँ छ।
लगभग कतिजनाले फोन गर्नुभयो तपाईँको एकदम राम्रो गीत गाउनु भएको छ, हामी तपाईँको गीत गर्छौँ भनेर गर्नुभयो कि कसरी गर्नु?
जस इन्टरभ्यू हेरेपछि नै, तपाईँको इन्टरभ्यू हेरेपछि जस मलाई पनि मन पर्यो, जस मेरो यस्तो छ, म तपाईँलाई चाहिँ एउटा गीत म गराउँछु भन्ने हिसाबले फोन गरेर उहाँहरूसँग भेट भएपछि सबै गीतहरू पेन्डिङमा छ। अहिले म अलि अस्वस्थ भएको कारणले गर्दा नि रोकिरहेको छ। एक दुई चारवटा गीतहरू रेकर्डिङ भइसकेको छ। अब उहाँहरूको प्रोजेक्ट हो, कहिले रिलिज गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन।
दर्शकहरूलाई कौतूहलता हुनसक्छ गीत कहिलेसम्म आउने हो कपिलजीको भनेर।
त्यही त अब यो चाहिँ अरूहरूको उहाँहरूको प्रोजेक्ट भएको हुनाले उहाँहरूले कहिले फाल्नुहुन्छ अब एक्ज्याक्ट टाइम चाहिँ म भन्न सक्दिनँ होइन। जस अब मेरो आफ्नै लगानीमा पनि चाँडै नै आउन लागेको गीत सायद दसैँसम्म चाहिँ आइपुग्छ।
हामी तपाईँको अलिकति अस्वस्थ हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छौँ, छिटो निको हुनुहोस् होइन।
Thank you so much.
अन्तिममा के छ मेसेज तपाईँको दर्शकलाई भन्नुपर्छ?
स्ट्रगल टाइममा भएको हुनाले नयाँ छु, राम्रो नराम्रो जे हुन्छ यहाँहरूलाई जे लाग्छ त्यो राम्रो कमेन्ट गरिदिनु होला। यहाँहरूको सल्लाह सुझावले नै मलाई अगाडि बढ्नको लागि हौसला मिल्छ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.